तर पछिल्लो समयमा जुन खालको चुनौतीहरू आइरहेको छ, खास गरेर सामाजिक सञ्जालको त्यो प्लेटफर्ममा जे जस्ता खालका मिसइन्फर्मेसन, डिसइन्फर्मेसनहरू आइरहेका छन्, एकअर्कालाई आरोप लगाउने, गाली गलौज गर्ने खालका कुराहरू भइरहेका छन्, एकअर्काप्रति वाद प्रतिवादका कुराहरू भइरहेका छन्, त्यो फोरम, त्यो प्लेटफर्मको युज गरेर एकले अर्कालाई तल्लो स्तरमा गाली गलौज गर्नेदेखि आक्रमण गर्ने सम्मका घटनाहरू पनि भइरहेको सन्दर्भमा सम्पूर्ण राज्यको संयन्त्रहरू चाहिँ यसमा चिन्तित हुनुपर्ने अवस्था छ। एउटा के भन्छ नागरिक अन्यायमा परिरहेको महसुस भइरहेको छ कि यसमा खास गरेर दुईवटा पाटो छ। हामीले सञ्चार माध्यमहरू जो हामी कहाँ दर्ता हुन्छन्, नवीकरण हुन्छन् र प्रेस काउन्सिलमा सूचीकृत हुन्छन्, तिनको जिम्मा चाहिँ कम्तीमा हामीले लिनुपर्छ र नागरिक स्तरबाट प्रयोग भएका इन्डिभिजुअल व्यक्तिगत सामाजिक सञ्जालका प्लेटफर्महरूमा राज्यका अरू निकायहरूले अनुगमन गर्लान्, कारबाहीको दायरामा ल्याउलान्। हामीले अघि नै कुरा गऱ्यौँ, करिब करिब हामीसँग रेडियो, टेलिभिजन, पत्रपत्रिका, अनलाइन न्युज पोर्टल सबै गरेर 14-15 हजारको सङ्ख्यामा चाहिँ सक्रिय भएको अवस्था देखियो र तिनीले प्रयोग गर्ने सामाजिक सञ्जालका चाहिँ नि प्लेटफर्महरू 20,000 को हाराहारीमा छन् कि भनेर हामीले यत्रो चाहिँ नि छलफल गरिराख्दा अब त्यो सबै कुराहरूलाई गलत नहोस् भन्नका लागि हामीले अलिकति कसरी त्यसलाई चाहिँ अनुगमन गर्ने, नियमन गर्ने र कारबाहीको दायरासम्म ल्याउने भन्ने कुराहरूमा चाहिँ प्रेस काउन्सिल गम्भीर बन्नुपर्छ भन्ने मलाई लाग्छ। र तपाईँहरू विगतमा पनि गम्भीरै हुनुहुन्थ्यो, किनभने सञ्चार माध्यमहरू जुन रूपमा चाहिँ सञ्चार माध्यमहरूलाई आचार संहिता कार्यान्वयन गराउने कुराहरूमा काउन्सिलले निर्वाह गरेको भूमिकालाई कम आँक्न मिल्दैन, नजरअन्दाज गर्न मिल्दैन। म त्यसको चाहिँ नि एकदमै एप्रिसिएट गर्न चाहन्छु। तर पछिल्लो सीमित स्रोत जनशक्ति छ तपाईँहरूसँग, तर गर्नुपर्ने धेरै छ। खास गरेर अहिले ठुलो प्रश्न सामाजिक सञ्जालमै आइरहेको कारणले गर्दाखेरि हामी अन्तर्गत दर्ता भएका सञ्चार माध्यमले सञ्चालन गरेका सामाजिक सञ्जालको नियमन गर्ने सन्दर्भमा चाहिँ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यो मन्त्री त म 6 महिनालाई हो, त्यसपछि फेरि ग्राउन्ड मेरो त यही हो, मलाई थाहा छ त। तर सरकार आएर सहयोग त गर्न सक्छ, तपाईँलाई के के चाहियो, के भयो भने हुन्छ, र सरकारले अपेक्षा गर्न त पाउँछ कि कम्तीमा सामाजिक सञ्जालमा आतङ्क मचिएको छ। त्यो मैले मन्त्रीको रूपमा भने, मैले तपाईँलाई व्यक्तिगत रूपमा सोचेँ भने त्यो तपाईँलाई पनि अनुभूति छ। र यो नियमन गर्ने एकमात्र आधिकारिक निकाय, औपचारिक निकाय भनेको प्रेस काउन्सिल नै हो। यो कुरा हामीले गहिरोसँग बुझ्नु पर्यो। त्यसैले यो गर्ने कुराहरूमा अगाडि बढाउँ। अरू खास गरेर टेलिभिजनको, पत्रपत्रिकाको, अरू रेडियोको धेरै कुराहरूमा तपाईँहरूले गरिरहेको काम छ, त्यसमा पनि केही इम्प्रुभमेन्टहरू थप गर्नु छ भने सरकार साथ दिन्छ। र मलाई एक हप्ताभित्रमा तपाईँहरूको रिपोर्ट, मलाई धेरै चाहिँदैन, एक पेजमा धेरै भूमिका पनि चाहिएन, यति चाहिँ काम गरौँ भनेर आयो भने म त्यो सम्बद्ध हाम्रो निकायमा पनि छलफल गर्छु, अगाडि बढाउँछु। र सरकारले के भने सकभर यो चुनाव अगाडि नै आजबाटै मलाई त एउटा अपेक्षा के छ भनेदेखि नागरिककै रूपमा पनि एउटा म्यासेज के फैलिनु पर्यो भने, हामी त कम्युनिकेसनमा काम गर्ने मान्छे हो नि, म्यासेज के फैलिनु पर्यो भनेदेखि प्रेस काउन्सिल सक्रिय भयो। प्रेस काउन्सिल पहिला पनि सक्रिय थियो, अब झन् एग्रेसिभ रूपमा, झन् प्रोएक्टिभ रूपमा सक्रिय भयो, किनभने चुनाव नजिक नजिक आउँदैछ, राजनीतिक दलका गतिविधिहरू बढ्दैछन्, विभिन्न यी वारपार भइरहेको सन्दर्भमा अब इन्डिपेन्डेन्टली एउटा न्यायालय जस्तै हुने गरेर काउन्सिल चाहिँ एक्टिभ भयो होस् भन्ने कुराहरू चाहिँ आओस्। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय यहाँहरूको साथमा सधैँ छ, सधैँ सहयोग गर्छ। तर परिणाम निकाल्ने कुराहरूमा जसरी तपाईँहरूले आफूले आफूलाई स्वायत्त निकाय भनिराख्नु भएको छ, सरकारको कुनै हस्तक्षेप हुँदैन, त्यो स्वायत्तताको अनुभूति चाहिँ जनतालाई पनि दिनु पर्यो।